हेलो गुड मर्निङ सबैलाई। मुख पनि धोइया रहन्छ होइन आज, हेत्तेरी मुख धुन बिर्सिएछ। आज हामी कहाँ जाँदैछौँ रे सल्लाहज्यू भन त?
कुपिन्डे
हामी कुपिन्डे जाँदैछौँ। यता टिमहरू। मेरो छोरो कहाँसम्म जाँदैछस् बेटो?
म पाथिभरा मन्दिर।
पाथिबारासम्म जाने। के गर्नु जाने त यार?
म निडल किन्न।
निडल? के को निडल?
निडल अहिले मैले कहीँ राखेँ।
यहाँ छ भित्र निडल।
निडल कहाँ छ?
छ, ऊ मम्मीले राखेको छ।
कहाँ छ?
निडल त्यहाँ भित्र छ, सबै छ। छोरो नजाने भयो, हामी जाने भयौँ। आजको भिडियोमा हामीले सुर्खेत टु कुपिन्डे दहको बाटो देखाउनेछौँ। करिब 14 किलोमिटर रहेछ यो फेरि। यहाँबाट अब यो नेपालगञ्ज हो, यतातिर जानुपर्छ सल्यान जानलाई। भेरीको छेउै छेउ के, उता कर्णालीतिर कर्णालीको छेउै छेउ हुन्छ, यता भेरीको छेउै छेउ हो। यहाँबाट सल्यान लाग्यो। के अरे कुपिन्डे कहाँबाट जान्छ?
हजुर, माथि अगाडि बालुवा सङ्ग्रह भन्ने छ,
कुपिन्डे ताल बालुवा सङ्ग्रहीबाट माथि?
बालुवा सङ्ग्रह भन्ने ठाउँ छ, त्यहाँ जानुहोस्, त्यहाँदेखि उँभो जानुहोस्, त्यहाँ गइसकेपछि त्यहाँबाट कन्ट्याक्ट गर्नु होला।
ए
बालुवा सङ्ग्रह भन्ने ठाउँ
बोर्ड लेखिया छ, बोर्डै छ।
पुलिस चौकी पनि छ त्यहाँ, चेकपोस्ट छ क्या, लाग्दैन,
कति 1 घन्टा लाग्छ?
15 मिनट तपाईँहरूलाई।
चेकपोस्ट छ, चेकपोस्ट त्यहाँ।
ए अनि माथि पुग्न कति लाग्छ?
त्यहाँबाट तपाईँलाई लगभग लाग्छ होला, बाइकमा पनि समथिङ 1 घन्टा जति लाग्छ होला।
2 घन्टा। के अफरोड हो? अफरोड हो?
आधासम्म अफ हो।
आधासम्म अफ छ, आधा त आधा अलि त्यस्तो छ,
के हिँड्न पर्छ?
जान्छ बाइक त वहीँ जान्छ।
हो, ल धन्यवाद है।
ताल जाने बाटो कहाँबाट हो? यसै यहीबाट हो?
पिचै पिच जाने, तलतिर कच्ची पाइन जाने, ट्याक्सी जाने।
कति लाग्छ अब टाइम
आधा घन्टा लाग्ला।
कुपिन्डे पुग्न? पिचै पिच छ?
पिचै।
अनि थोरै त अफरोड होला नि होइन ताल पुग्दा कि छैन?
यता गेट छ, माथि चौर जस्तो छ, त्यहाँ यसो हेर्दा गेट देखिन्छ, त्यतातिर कच्ची छ, त्यही भएर जाने।
ए ल धन्यवाद है सर। यहाँनिर नवज्योति स्कुल रहेछ। स्कुलबाट चाहिँ यस्तो टर्निङ दुईवटा बाटो रहेछ, एउटा माथितिर जाने एउटा तलतिर। त्यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। कुपिन्डे ताल प्रवेश हामीले गरिसकेका छौँ। चट्ट पारेर यही रहेछ कुपिन्डे तालको गेट। ओ my gate, कुपिन्डे ताल पनि पुग्यो त हो। हामी गाउँले कति लगभग तपाईँहरूलाई त्यो उसमा चाहिँ 135-36 किलोमिटर देखाए पनि ठ्याक्कै गर्दाखेरि 83 किलोमिटर लगभग कुपिन्डे ताल पुग्नका लागि रहेछ। सुर्खेतबाट 83 किलोमिटर रहेछ। उसमा चाहिँ म्यापमा देखाउन चाहिँ 135 किलोमिटर देखाउँछ क्यारे। लगभग 2-2.5 घन्टामा हामी सुर्खेतबाट पुग्दो रहेछौँ राम्रो राइडिङ गऱ्यो भने। ल फेरि अर्को गेट छ है, दुईवटा गेट रहेछ।
तिर्नु पर्ने रहेछ नि यहाँ।
ए एउटा एकजनाको 55।
55 रुपियाँ हो।
हजुर।
खै ल्या।
बाइकको 25, एकजना मान्छेको 15 रुपियाँ।
अनि कहाँ यसको यो कहाँ ऊ भन न त, कहाँ कहाँ जानु त, के छ थोरै भन्नु नि। ए सरासर जाने
हजुर, सरासर उति पऱ्यो जाने।
हो, पऱ्यो जाने हो,
कति अरे? के फ्रीमा बस्नु पाइन्छ? पैसा तिर्नु परेन?
ल्याउनु त।
ब्रेक भएको कहाँनिर?
प्रवेश गर्नलाई चाहिँ ठ्याक्कै 100 कति हो?
100 रुपियाँ दिनु भयो भने त क्या, 100 रुपियाँ दिनु भयो भने त क्या, 100 रुपियाँ खुल्ला छ।
55 रुपियाँ।
तिन गरेर 55 हो।
ए 2 गरेर 55।
एकजनाको 15 रुपियाँ अरे, बाइकको 25 अरे क्या।
हजुर।
ए 55 मात्र दियो हुन्छ?
होइन, हजुर।
ल्याउ त त्यसो भए त यार, म त तिमीलाई बढी दिइरह नि, त्यति दियो हुन्न?
सबै के?
ल्याउ। फाइनली हामी लाइफ ज्याकेट लगाइसकेका छौँ।
मेरो सालाज्यूले यहाँ चाहिँ के माछा लिनको लागि यहाँ बोतल ए माथि ढकनमा गएर के ढकन तयार गर्दैछन्, माछा लिने भन्ने छ।
माछा लिनको लागि यहाँ पनि गरौँला।
यतातिर अब यो पुरै मान्छेहरूको भिडभाड छ। सुर्खेतबाट यहाँ पुग्नका लागि करिब 2-2.5 घन्टा लाग्दो रहेछ। हामी अलि बिस्तारै आएको हुनाले ढिला भयो। बाहिर पनि जाने हो। ल अरू गाह्रो त छैन नि? कस्तो भइरहेछ महसुस, कस्तो भइरहेछ? हामी अब
एकदम रमाइलो महसुस भइरह।
रमाइलो भइरहेछ होइन? यो झन्डा त झरेछ त यार, डाउन भएछ।
माथि उठाउनु न,
तिमी चिप्लेउ लगाइरहेछ?
खुट्टा खिच्नेले बनाइदिया हुन्, हातमा समाउँदा हुन्छ, उठाइएन।
उहाँले चलाइहाल्नुहुन्छ, तिमी हातले। अब उहाँसँग गफ गर्नुपर्छ। हाम्रो डुङ्गा चाहिँ उहाँले तार्दै हुनुहुन्छ। घर चाहिँ कहाँ हो त तपाईँको?
यहीँ हो हजुर, यहीँकै बासिन्दा हो हामी।
यहीँको बासिन्दा हो?
यी माथि होला होइन?
ए कति वर्षदेखि यो डुङ्गा तार्दै हुनुहुन्छ?
अहिले 10 वर्ष भइसक्यो।
10 वर्ष भयो? ए अनि यो डुङ्गा तारेको कति लिनुहुन्छ? कहाँ कहाँका मान्छेहरू आउँछन् यहाँ?
मान्छे त जतासुकै आउँछ मान्छे, जहाँसुकैबाट रोल्पा रुकुम कहीँ नेपालगञ्ज बाँकेतिरबाट जताबाट पनि आइरहेको छन् मान्छे।
हजुर,
बढी भाग सुर्खेतबाट आउँछन्।
बढी भाग सुर्खेतबाट। ए 10 वर्षदेखि चलाउनु। अनि दिनमा कति जति आम्दानी हुन्छ?
आम्दानी तपाईँको यो तिहारको चलबलमा हुन्छ, अब हिउँदोको बेला हुन्छ, बर्खाको बेला हुँदैन।
ए बर्खा खासै हुँदैन।
बर्खाको बेला
ऊ पार जाने हो सिधा, ऊ यहाँ आउने हो, यो साइडबाट आउने हो, अर्को साइड आउने बेला।
राजेश, यो पोखराको फेवाताल जस्तो अनुभव चाहिँ सुर्खेतमा भइरहेछ कि छैन?
फेवा तालको अनुभव भइरह। मटाने हो।
ठोकेला जस्तो छ त यहाँ, नजिक नजिक आइसक्यो त दुईटा डुङ्गा।
फेवातालमा हामी राति गएका थियौँ क्या,
राति गरेका थियौँ।
त्यो तालबारै जान पाएन मन्दिरमा,
ए हाम्रो स्लो भयो त, यो केटोले दौडाउँदो रहेछ यार।
मान्छे बढी भए त्यहाँ ब्यालेन्स हुन्छ नि त।
यत्तरी रोक न एकछिन त्यहाँ
बाजे अलि बड्डा भइजानु भयो क्या, अब तार्न सकिँदैन होइन त।
हो।
माछा लिनको लागि यहाँ रेडी भइरहेको बोतल। दाइले दुईवटा माछा मागेर लिने हो अहिले।
अब यो रारा ताल र हाम्रो यो तालमा के फरक होला ल भन न त यार।
ताल गहिरो पनि छ, ठुलो पनि छ, यो ताल सानो छ।
सानै छ होइन?
त्यही हो। अहिले धाराको मौसम राम्रो छ, चिसो चिसो।
अब रारा जान नसक्ने मान्छेहरू राराको अनुभव लिन छ भनेपछि सल्यानमा आउँदा पनि हुन्छ जस्तो लाग्यो होइन?
कुपिन्डेमा आएर धारा तालको फेवा तालको मजा लिन सकिन्छ।
कुपिन्डेमा आएर राराको फेवातालको अनुभव लिन सकिन्छ। राम्रै छ, त्यति नराम्रो छैन। चट्ट पारेको चारैतिर सल्लाहको जङ्गलहरू छ होइन, सल्लाह, अनि त्यसपछि हाइटमै छ यो टक्क।
हाइटमै छ तर यो
यो यसमा ताल होला जस्तो नै छैन। यो कुपिन्डे किन नाम रहन गएको थाहा छ हजुरलाई?
कुपिन्न यहाँ तपाईँको मन्दिरमा कुपिन्न चढ्छ बलि।
ए कुपिन्डो चढ्छ? ए ऊ त्यहाँनिर मन्दिरमा कुपिन्डो चढ्ने हुनाले?
तपाईँहरू आउनुभयो होइन, तपाईँले चाहिँ बलि अरू नल्याए पनि कुपिन्न ल्याएर आउनुपर्ने हुन्छ, कुपिन्न चढाउनु पर्ने हुन्छ।
हजुर।
कुपिन्न चढ्छ यहाँ, कुपिन्न चढेर कुपिन्न चढ्छ।
ए
त्यो पाइन्छ होला होइन पूजा गर्ने ठाउँमा?
मन्दिरमा चोखो बलि कुपिन्न, जस्तै दसैँमा बलि हान्छ त त्यस्तै हो, चोखो बलि चढ्छ कुपिन्न।
ए अँ ए
त्यहाँ पाउँछ होला कुपिन्डे त होइन, बेच्छन् होला।
पाउँछन् पाउनु त त्यो भित्रैको किन्नुपर्ने हुन्छ नि।
ए
अहिले पूजा गर्नुपर्छ क्या भने?
मिल्छ पूजा गर्न। अनि हजारीका फुल कुपिन्नाहरू, फुलपाती भन्ने कुरो हजारी, फुल भन्ने कुरो कुपिन्ना।
अनि हजुरको बाबुहरू नानीहरू के पढ्छन् होला है?
हाम्रा यहाँ यो मन्दिरमा केही पर्दैन।
होइन, बच्चाहरू कहाँ यहीँ पढ्छन् कि
अहिले बच्चा यहाँ पर छ है निबाबी स्कुल,
त्यहाँनिर पढ्छन्?
9-9 क्लासमा पढ्छन् दुईवटा छोरी, पाँच भाइ यिनीहरूले विवाह गरेका छन्, नाति नातिना छन्।
ए हजुरको नाति नातिना पनि छन्?
म त अहिले तपाईँहरूभन्दा धेरै वृद्ध हो हजुर, यो त देखिकन बच्चा छोरो भयो, सानो मान्छे भएर अहिले 57 वर्षको भयो म।
हो? ए थकाइ लाग्दैन दिनभर यस्तरी यस्तरी हात?
मलाई त अहिले लागेको।
थकाइ लाग्छ हजुर, यो काम त केही राम्रो हुँदैन नि त मान्छेमा नि। र पहिला ठुलो थियो डुङ्गा, यसलाई उफारेर बनाउँदा यो सानो भयो। 18 जना जान्छ पहिला।
यो नै ठुलो थियो पहिला?
यसलाई फेरि उफारेर बनायो क्या, कति काठ कच्ची रहेछ, त्यो काठ सरिगयो, सरेपछि उफारिकन बनाउँदाखेरि यो सानो भयो। 18 जना जान्छ पहिला,
18 जना। अहिले यसमा कतिजना लिनुहुन्छ?
अहिले त 7 जना।
7 जना हो।
केही पनि सानो भएको ढकिन्छ।
ढकिन्छ?
पहिला अर्ध ठुलो थियो न आफ्नो, जति अर्ध ठुलो भयो उति ढकिन्न क्या।
त्यो माछा चाहिँ कसरी पार्नुहुन्छ अङ्कलले? यहाँ आउँछ?
माछा उतातिर धारा राख्ने, अनि धारा माथि यही डुङ्गाबाट गएर अनि त्यहाँ पोहोर पोहोरमा राखेको हुन्छ, त्यो राखेर त्यहाँ टकटकी आउने बेला खसी आउँछ। हुनु अब यहाँ देवताले सुक्दैन क्या,
ए माछा सुक्दैन है? यति माथि माछा हुनु पनि राम्रै हो होइन? यो खोला कता जान्छ, पानी कता निक्लिन्छ यसको?
यतै निस्किन्छ
ए अनि
निने ठाउँ पनि छ होइन तल।
हजुर।
पानी कताबाट आउँदो रहेछ यहाँ? आउने यताबाट आउँछ माथिबाट?
यता माथिबाट पनि आउँछ, यो चारैतिरको पानी यहीँ आउँछ हजुर। यता माथि माथि खोला खोला पानी ठुलो छ, घट्ट चल्छन्, खेती छन्।
ए
त्यो त गिटी बाल्ला भएर आफ्नो कसो आएको छ, बढी पानी परेपछि उर्लेर आउँछ,
ए नत्र तल भित्रभित्रबाट आउँछ होला।
भित्रबाट गिटी बाल्ला भएर करस भएर आउँछ क्या।
ए बिहानै चिया खाएर आइहाल्नु भएछ आज?
सुतेर उठ्नु भयो अरे।
चिया सुतिएर आयो म, चियाभन्दा त राति खाइयो आज चिया भसै।
ए त्यही भएर अहिले बास्ना पनि बसाइ।
त्यही त सुत्यो अहिलेसम्म, नत्र अहिले त 1000 1500 2000 रुपियाँ कमाइन्थ्यो।
एक दिनमा कति जति हुन्छ लगभग?
तपाईँको मान्छे चलेपछि 3000 3500 4000सम्म हुन्छ।
हो?
10,000 पनि भयो होला होइन?
ठुल्ठुलो डुङ्गामा त तपाईँको एकै फेरा 10 जना गयो भने 2000 रुपियाँ एक फेरा हुन्छ।
अनि यो चलाएर घर सहर जग्गा सग्गा काहीँ किन्नु भएको छ हजुरले?
भने हजुर यो अब हामी अझ कालापारा पातापारा अब बाहिर जानुभन्दा यहाँ यो छोराछोरी पढाउने खाने आफूले त्यही नुन तेल खाने अब आफ्नो गुजारा
सुर्खेततिर जग्गा किन्नु भयो होला अङ्कलले।
हजुर।
पैसा बच्दैन? कति बचाउनुहुन्छ महिनामा?
नै पैसा त बच्छ, अब हामीसँग त अब सबै थोकको घाटै हुन्छ त। अनि तपाईँको छोराछोरी पढाउने त्यही कतै यता त्यता। पहिला गाउँ समिति थियो, समितिभित्र उठाउँथ्यो। अनि अहिले नगरलाई चाहिँ अनि कागजपत्र माग्दा दिन्न भन्छ, कागजपत्र हुँदैन काठका डुङ्गा भन्छ, त्यत्तिकै पैसा माग्छ र पैसा नदिने कुरो भयो।
हजुर।
हामीले कागजपत्र नभएपछि के को पैसा दिने? डुङ्गा त हाम्रा व्यक्तिगत हुन्। अनि त्यो चोर सरकार भयो कि भएन कि त्यसले हामीलाई बिमा बनाइदिनुपर्छ,
बिमा छैन होइन?
कागजपत्र बनाउनुपर्छ कि हामीलाई त्यसले सहयोग गर्नुपर्छ। अनि त्यत्तिकै पैसा कसले दिन्छ अहिले?
हजुर। ए अहिले चाहिँ तपाईँ तिर्नुहुन्न, पहिला तिर्नुभयो?
पहिला त गाउँमा अनि समिति थियो नि त, डुङ्गा समिति थियो। यो ऱ्याफ्टिङ आएबाट समिति टुट्यो कि।
ए
पहिला काठको डुङ्गाको समिति थियो, महिना 750 रुपियाँ तिर्थ्यौँ हामी, पैसा उठाएर जम्मा गर्थ्यौँ।
ए पहिला महिनाको। अनि त्यो पैसा के गर्नुहुन्थ्यो?
त्यो पैसा अनि पछि अहिले ऱ्याफ्टिङ आएपछि बाँडेर खाएँ।
बाँडेर खाएर ऱ्याफ्टिङ आएपछि। ए कति जम्मा भएर रहेछ, कति पाउनुभयो?
12 जना थियौँ हामी, 12 जनालाई के थियो र अनि कता कहिले अनि फेरि बिग्रियो भत्किया अनि त्यतै हाल्यो नि।
ए त्यही पैसाले।
ढुङ्गा पनि अर्कै प्रकारको रहेछ है यो,
त्यो पछि लास्टको हो न, त्यो रङ पालिस गरिरहेको छ र हो, यो उतै हो नि ढुङ्गा त।
होइन? ढुङ्गा भनेको कि यो अर्कैको छ है, अर्कै तरिकाको।
ढुङ्गा त
पानीले काट्दा काट्दा हेर्नु त
मिस्त्रीले बनाऊ, मिस्त्री हुन्छ
यो कति पर्छ यसको?
यसलाई बनाउनु नि ज्याकेट सबै गरेर तपाईँको लाख 1.5 लाख रुपियाँ लाग्छ।
तपाईँले कति?
साल किन्नु पर्यो, मेरो त साल बारीमै थियो,
1.5 लाख
1.5 लाख लाग्छ। यिनी ज्याकेटलाई पर्छ हजुर 2500 रुपियाँ।
हो र?
यिनी ज्याकेट पोखराबाट, काठमाडौँ पोखराबाट ल्याउनु।
ए यो ज्याकेट सहित 1.5 लाख रुपियाँ होला होइन?
ज्याकेट भयो, यिनी रङ पालिस भयो, अनि यिनी किला पूर्जा भयो,
यो टिन हो होइन?
चिन्ह हो।
ए तपाईँले कतिमा किन्नुभएको, कति लाग्यो तपाईँको?
यो मैले भने त त्यो 1.5 लाख जति लाग्छ।
होइन, आफ्नो काठ गरेर कति लाग्यो भने?
आफ्नो काठ गरेर त मेरो 1,20,000 रुपियाँ लाग्यो
1,20,000 ज्याकेट सहित होइन?
ज्याकेट।
ए
फेरि यो तपाईँको 1-1.5 महिनासम्म सजाउनु गाह्रो पर्छ क्या, कहाँ चुन्छ कहाँ के हुन्छ टाल्नु
ए ए
यो काठ मात्रै छ त, अनि यो काठ टाल्नु कम हुन्छ।
ए चुइने हुन्छ होला है। अच्छा, त्यो फेरि बनाउनु पर्यो, फेरि बनाउनु पर्यो, फेरि बनाउनु।
फेरि कहाँ चुन्छ कहाँबाट आउँछ, त्यो कसरी हुने हो, त्यो
चुइने बन्द नहुन्जेल यो नतार्ने होला होइन?
तार्दै रहने बनाउँदै रहने, कहाँबाट चाहिन्छ विचार गर्दै रहने हो।
ए
जग्गा होला त हजुरको त
कोही आफूले
10 वर्ष त्यो यो डुङ्गा चलाउनु पहिला विदेश कालापहाड जानुहुन्थ्यो, अहिले जानुहुन्न होइन?
कालाबार जान्थ्यौँ हामी होइन, विदेश त म गएन, तर कालापहाडतिर क्या जाने है, भाग्यहरूले थाहा लानु फुट्दै गइरहेको छ। यस्तो यस्तो गर्थ्यौँ होइन।
खै खै देखाउनु त कस्तो भएको छ?
अहिले चाहिँ
भारी बोकेर।
यसो यसो गरेर यो भारी बोकेर है पहिला।
हजुर, अब अहिले चाहिँ यो यति काठ हल्लायो, छोराछोरी पढायो, अनि चाहिँ
यहाँ पनि यहीँनिर नि गौरी रहेछ।
आफ्नो रोजीरोटी हुन्छ।
डोरी किन हाल्यो अङ्कल यो?
यो पाइप हो हजुर, पानी माथि खोलाबाट पानी ल्याएर यता पर पानी नआउने गाउँमा पानी ल्याएको
ए
ए यहाँ भित्रैभित्रबाट पानी लिएछ।
यता नि माछाको राखिहाल्यो होइन।
होइन, यो भित्रभित्रबाट होइन, यताबाट गाडिएको छ, यहाँ नगारिने भयो, माथि पानी चरेन।
ए
अनि अहिले आफूलाई गुजारा हिती हुन्छ।
छोराहरू के जागिर त्यस्तो केही छ?
छोराहरूको पनि जागिर छैन, छोरो एउटा मात्रै छ, छोरो छोरो भन्दा भन्दै छोरी मात्रै छ, बहिनी छोरी भयो, एउटा छोरो भयो, सात भाइ भयो, दुईटी 9 9को लास्टमा पढ्छन्, अनि अरूभरिको विवाह भयो, नाति नातिना छन् सब।
छोरा कति वर्षको?
हजुर
छोरा भर्खर
छोरा भर्खरैको हो, 60 सालको हो,
बिहा गरिहाल्नुभयो?
बिहा गरी नातिनी छ, 4 वर्षको नातिनी छ। म यहाँ छैन, मेरो छोरो अन्त टाढा छ क्या,
ए विदेश?
विदेशै छैन, यता खलङ्गातिर यता छ।
ए त्यहीँ बस्ने?
हजुर
छोराले के के गर्छन् त अनि?
छोराले पनि यस्तै हो, केही गर्दैन, गर्ने त यस्तै, कहिले कालाबारतिर गइरहने, कहिले उतै जमी जग्गा किनेर यहाँको जमी जग्गा नलिएर उतै घर बास्ती बनाएर उतै आफै किनी बसिरहेको क्या। त्यो
त्यस्तै चलाउनु पर्छ यो सररै।
आज यति।
यो त झार हुन्छ माथि दुबो गएर आएछ,
ए यो दुबो कुहेर कालो आएको होइन? पुगिसकेछ त यार, ब्रेक हानिहाल्यो त है।
ए एकदम सरलै।
कस्तो लाग्यो अब फाइनली?
फाइनल्ली जे होस् अनुभव।
त्यत्तिकै रङ्गिनु, त्यत्तिकै।
घुमेर ताल घुमेर सक्यो। ताल घुमेर सकेपछि यहाँ मन्दिर पनि रहेछ होइन रहेछ? मन्दिर रहेछ। मन्दिरमा हामी पूजा गर्न आइरहेछौँ। माघ पुरा भयो भने विशेष प्रकारको केही भयो भने अर्कोचोटि हामी तिहारसम्म आउने भन्ने छ होइन?
तिहारसम्म आउँछ
यो के को मन्दिर रे?
फेरि आउँछ। बाराई।
बराईको मन्दिर रहेछ, ठ्याक्कै यो तालको छेउमा। अगरबत्ती चाहिँ ल्याउनु पर्ने हो खास, हामीले अगरबत्ती ल्याएनछौँ होइन? खै घन्टी बजाउने फेरि। विशेष गरेर यो मन्दिरमा कुपिण्डो चढ्ने हुनाले, कुपिण्डको पूजा हुने हुनाले यो नजिक छेउको तालको नाम चाहिँ कुपिण्डे ताल रहन गएको भनेर अघि हाम्रो डुङ्गा चलाउने सरले पनि भन्नुभएको थियो, त्यही भएर यहाँ पनि कुपिण्ड रहेछ। यो मन्दिरमा विशेष गरेर यो पनि पुरानो कुपिण्डाकै, यहाँ हेर न कुपिण्डो बनाएको छ यहाँ।
हजुर। यो उसकै होइन।
यहाँ पूजा खसी अरूभन्दा पनि कुपिण्डाको हुने रहेछ। यतातिर टक्क ताल छ, यो ताल यही मन्दिरकोमा कुपिण्डो चढ्ने हुनाले यस तालको नाम चाहिँ कुपिण्डो ताल रहन गएको भन्ने भनाइसक्यो अरे।
के भन्ने
यो के को मन्दिर हो खास? यो
ब्राको दे अलि बाहिर हजुर ढोकाभित्रबाट नलगाउनु।
राको मन्दिर हो। ए हुन्छ, भित्रबाट नलगाउँ होइन।
हे बाबा सत्य देउता बालले तिमीलाई गाड गर्दै तिम्रो नाम रत्न गर्दै आएको तिम्रो मौलो उज्यालो घरकी उज्यालो गरिदिनु गाडी घर सहर सानो मेरो कुरा पनि हाल्दिनु।
दक्षिणा दिँदै
हे बाबा सत्य देउता बालले तिमीलाई पकाएको तिम्रो सेवा चाकरी गर्न आछन् तिम्रो मौलो उज्यालो घरकी उज्यालो गरिदिनु। हे बाबा सत्य देउता टिका।